पहिलो कुरा त तपाईँले सुरुमा जे कुरा गर्नुभयो नि, खास गरी हाम्रो लिडरसिपको विषयमा होइन, तुलनात्मक रूपमा उहाँ नेपालको राजनीतिक लिडरहरूमध्ये डाइनामिक नै हो होइन, उहाँ चाहिँ अग्रगामी नै हो होइन।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
जब त्यो गर्ने उमेरमा हुन्छ त्यसले अभ्यास गरेन भने जान्दै जान्छ। भौतिकवादीहरूले कतिपय सन्दर्भमा बुद्धलाई मान्छन् कि बुद्ध भौतिकवादी थियो भनेर भन्छन्, थिए भनेर भन्छन् कि होइन। उनले चाहिँ अब आजभन्दा चाहिँ 25-26 वर्ष अगाडि नै उनले के भनेका छन् भनेपछि यो ग्रान्ड इक्वालिटी भनेर भनेका छन्। त्यो भनेको के हो? एउटा चाहिँ अब मिस्त्री बन्नको लागि अथवा उसको गाह्रोको वाल लाउनको लागि उसले पहिला जब त्यो गर्ने उमेरमा हुन्छ त्यसले अभ्यास गरेन भने जान्दै जान्दैन। जति मैले लिन्छु मलाई आवश्यक हुने होइन, बाँकी छोड्यो भनेपछि त्यो तपाईँ लिनुहुन्छ त, अर्कोले लिन्छ, अर्कोलाई पुग्छ क्या।
हो।
सिकेर रेडिमेडली ऊ चाहिँ अब सिकेर आउने होइन कि एउटा चाहिँ अब मिस्त्री बन्नको लागि अथवा उसको गाह्रोको वाल लाउनको लागि उसले पहिला जब त्यो गर्ने उमेरमा हुन्छ त्यसले अभ्यास गरेन भने जान्दै जान्दैन।
जाँदैन, हो।
जब अभ्यास गर्दै जान्छ, त्यसले सिक्दै जान्छ, त्यसपछि गर्छ क्या।
हजुर।
अनि त्यो हेडमिस्त्री हुन्छ एउटा होइन। इन्जिनियरको कुरा त्यही हो। हामी हाई स्कुलमा पढ्दै गर्दाखेरि इन्जिनियर त हुँदैनौँ त, पछि पढ्छौँ, त्यसपछि सिक्छौँ होइन, अनुभव गर्छौँ, अनि थप सिक्दै जाँदाखेरि फेरि इन्जिनियरिङमा पनि थप अब विकास हुँदै जान्छ।
हजुर। हजुर।
त्यसै मैले भन्नु खोजेको के हो त भनेपछि यदि हामीले पोजिटिभली सबै कुरालाई लिने हो, सोच्ने हो होइन, हामी रचनात्मक बन्ने हो भने विगतका चाहिँ कमी कमजोरी के थिए र के छन् भन्ने कुरालाई गम्भीरतापूर्वक हामीले लिएर ती सच्याउने, नदोहोऱ्याउने र राम्रो गर्ने होइन।
हजुर। हजुर। राम्रो गर्ने। हजुर।
किनकि हाम्रो गुण छ नि मानव जातिको कि त्यो गुणलाई यदि हामी प्रयोग गर्ने हो भने हामी धेरै अगाडि बढ्थ्यौँ होला क्या होइन।
हजुर। हजुर, एकदमै।
यो अहिलेको जो फ्रस्ट्रेसन छ यसलाई पनि मजासँग हटाउँथ्यौँ होला होइन।
यो माहौल चाहिँ सिर्जना हुने थिएन। हजुर, हजुर। हजुर।
तर त्यो नभएर होइन अर्को एउटा गुण अथवा वैगुण भनौँ, यो बुद्धले उहिल्यै भनेको छ क्या।
हजुर।
जस्तै नि समाजमा चाहिँ अब दुई दृष्टिकोण छ भनेर भन्छ, एउटा आध्यात्मिक एउटा भौतिकवादी होइन।
हजुर।
भौतिकवादीहरूले कतिपय सन्दर्भमा बुद्धलाई मान्छन् कि बुद्ध भौतिकवादी थियो भनेर भन्छन्, थिए भनेर भन्छन् कि होइन। उनले चाहिँ अब आजभन्दा चाहिँ 25-26 वर्ष अगाडि नै उनले के भनेका छन् भनेपछि यो ग्रान्ड इक्वालिटी भनेर भनेका छन्। त्यो भनेको के हो रे भनेपछि होइन, आधारभूत हिसाबले समानता त्यो चाहिन्छ अरे के। जस्तै प्रकृतिले एउटा आफ्नो एउटा इकोसिस्टम डेभलप गरेको हुन्छ नि त होइन, त्यो इकोसिस्टमलाई केही कारणले अथवा कसैले भत्काइदिने हो भनेपछि समग्र यो वातावरणमा असर पर्छ कि होइन।
हजुर।
त्यस्तै गरी मानव जाति पनि एउटा लिमिटेसनमा बसेन भनेपछि झगडा भने यही हो होइन।
हजुर। ए हजुर।
अनि कल ककारी अथवा चाहिँ थिचो मिचो होइन, तेरी मेरी भने खास यही हो क्या होइन।
हजुर।
उनले के भनेका छन् भनेपछि जति आवश्यक छ त्यति ल्याऊ होइन, आवश्यकताभन्दा बढी नल्याऊ।
हजुर।
आवश्यकता भन्दा बढी लिनु भनेको अर्काको लिइदिनु हो भनेर भनेको छ कि।
हजुर, हजुर।
हेर्नुहोस् है, जस्तै
हजुर।
यदि तपाईँ म बसेका छौँ, म मिच्दै गएँ भने कि तपाईँ पल्टिनु पऱ्यो कि त तपाईँले उता जा यहाँतिर मलाई मिची भनेर भन्नु पऱ्यो त, हो कि होइन भन्नु त।
हजुर। भन्नु पर्यो, भन्नु पर्यो। हजुर, हजुर।
अब तपाईँ आफ्नो ठाउँमा बस्नु, म यहीँ आफ्नो ठाउँमा बसेँ, उहाँ त्यही बस्नुभयो भने त होइन, आफ्नो आफ्नो ठाउँमा हामी छौँ होइन।
हजुर। हजुर।
त्यसकारण कसैले गर्दा कसैलाई के भएन, तनाव भएन, समस्या भएन कि।
भएन।
अब हामी के भयो त भन्दाखेरि खाने भन्दै गर्दाखेरि म मात्रै खाने भन्ने त्यो भयो कि, लाउने भन्दै गर्दाखेरि म मात्रै लाउने भन्ने भयो होइन।
हजुर। हजुर।
अनि त्यसले गर्दा के हुने भयो त भन्दाखेरि हो एकदम चाहिँ हो प्राकृतिक हिसाबले जो प्राणी जगतको अथवा वातावरणको एउटा इकोसिस्टम जो छ, मानव जाति पनि त्यो एउटा इकोसिस्टममा जसरी चल्नुपर्ने हो होइन, त्यो भत्काइदिँदाखेरि होइन लडन्त भिडन्त तेरी मेरी दुनियाँदार खास यही कारण हो।
त्यो इकोसिस्टमलाई देखिएन, विचार गरिएन। हजुर। हो। हजुर। यही कारणले गर्दा नै यहाँलाई कस्तो लाग्छ, नेकपा माओवादी जुन 52 सालको माओवादी विभिन्न टुक्रामा टुक्रियो, यही कारण हो त?
हो म भन्दैछु अझै होइन, एकदम म भन्दैछु होइन।
हजुर।
जस्तो हामीले धेरै लिनु हुँदैन, आवश्यक लिए हुने अथवा हुन्छ भन्ने गर्दै गर्दाखेरि जति मैले लिन्छु मलाई आवश्यक हुने होइन, बाँकी छोड्यो भनेपछि त्यो त्यो तपाईँ लिनुहुन्छ त अर्कोले लिन्छ, अर्कोलाई पुग्छ के।
हो। हो।
त्यो नभएर जति पनि लिने, जति पनि लिने। जस्तो हेऱ्यो भने कस्तो छ भने 46 सालदेखि यता हेर्दै गर्दाखेरि
हजुर।
52 साल पछिका पनि, 63 पछिका पनि के ठ्याक्कै चाहिँ अब 63 पछिका पनि कुनै ठोस पेसा छैन, व्यवसाय छैन, आयको स्रोत छैन होइन।
63 पछि 52 पछाडिको पनि। स्रोत छैन। हजुर।
तर सम्पत्ति होइन, उसको चाहिँ अब हाइफाई जीवन हेर्ने हो भनेपछि
हो।
त्यो अचम्मको छ क्या, त्यो कहाँबाट आउँछ त भनेर भन्दै गर्दाखेरि कहीँ न कहीँबाट चाहिँ अतिरिक्त लिने हो क्या, अतिरिक्त लिने हो,
त्यही त। हो। हजुर। नलिएर त त्यो चाहिँ आकाशबाट चाहिँ बर्सिँदैन।
त्यो सम्भवै हुन्न होइन।
हजुर।
त्यसकारण त्यसले के गर्छ त भनेपछि एकातिर गलत सोचको विकास गर्छ, लिनुपर्ने रहेछ भन्ने। जस्तै भनौँ हामीले अलिकति अगाडि युवाको कुरा गऱ्यौँ, उसले त देख्छ नि त, जस्तै मलाई देख्ने भयो, तपाईँलाई देख्ने भयो, अर्कालाई देख्ने भयो।
हजुर। हजुर। हजुर।
तपाईँले मजासँग हाइफाई जिन्दगी बिताइराख्नु भएको छ भने यसले के गरिरहेको छ कोट्याउन थाल्छ, अनि तपाईँले के गरिराख्नु भएको छ त्यही अपनाउन थाल्छ क्या।
हो। हो।
अनि के भयो त भन्दाखेरि युवा पनि चाहिँ भ्रष्ट भयो होइन, विकृत भयो।
भयो। हजुर। हजुर।
त्यसले गर्दाखेरि हामीले चाहिँ अब एक हिसाबले समग्र एउटा जीवन अथवा एउटा यो जीवनको प्रक्रियालाई सोच्ने हो, राम्रोसँग बुझ्ने हो भनेपछि त हामी अतिरिक्त लिनतिर अथवा चाहिँ अब धेरै लिनतिर होइन, मैले खाउँ, मैले लाउँ, मै गरौँ भन्नेतिर यदि सोच्ने होइन भने धेरै कुराको समाधान यसले गर्छ होला, गर्छ कता होइन।
हजुर।
जस्तै मानौँ न, जिन्दगी भने जीवन भने कति हो के हो भन्ने कुरा त हाम्रै अगाडि प्रशस्त घटना छन् कि घटनाक्रम छन्।
हजुर। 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 हजुर।
हामीले पढ्दै गर्दाखेरिको होइन इतिहास हेर्ने हो भने जङ्गबहादुर राणा उसले के गर्यो, सत्ता हत्यायो।
हजुर।
सत्ता हत्याइसकेपछि चाहिँ अब थुप्रो सम्पत्ति हत्यायो होइन।
हो।
अनि वीर शमशेरहरूले के गरे, सत्ता कब्जा गर्दै
हजुर।
त्यो जति सम्पत्ति शान सौकात आर्जन गरेका थिए जङ्गबहादुरको छोरा छोरीहरूले होइन, रातारात त्यो छोडेर धेरैले ज्यानै गुमाउनु पर्ने भयो, नभए चाहिँ भागेर सब छोडेर जानुपर्ने भयो होइन।
हजुर। हजुर। जानुपर्ने हजुर।
त्यस्तै गरी भर्खरकै अब यो 58 सालको घटना राजदरबारको होइन, राजदरबार हत्याकाण्ड, राजा वीरेन्द्र अनि युवराज दिपेन्द्र होइन, अनि रानी ऐश्वर्य नमर्दासम्म, मतलब चाहिँ अब त्यो घटना नघट्दासम्म उनीहरू राजा होइन, उनीहरूको शान, उनीहरूको चाहिँ सौकात जे थियो अथवा जसरी आर्जन गरिरहेका थिए होइन, क्षणभरमै समाप्त भयो।
हजुर, हत्याकाण्ड। हजुर। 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 हजुर।
त्यस्तै गरी अजम्बरी त कोही पनि छैन होइन, कोही पनि रहने होइन।
होइन।
त्यसकारण यो अतिरिक्त लिनतिरको एउटा उन्मुखता के होइन, खास गरिकन अब यो पछिल्लो अवधिमा भन्दाखेरि यो राजनीतिक कल्चर जस्तो जो बन्न गइरहेको छ, विकास भइरहेको छ, यसलाई कसरी रोक्ने होइन, यो ठुलो विषय हो र पार्टीहरूले खास मतलब ख्याल गर्नुपर्ने, ध्यान दिनुपर्ने, सच्याउनु पर्ने विषय यो हो जस्तो लाग्छ।
हजुर। त्यो भइसकेको छ अहिले चाहिँ। हजुर। हजुर। विषय हो। हजुर। हजुर।
जहाँसम्म अब हाम्रो विषय छ, मैले अगाडि अलिकति 63को कुरा पनि गरेँ होइन।
हजुर।
63 पछि भने त अरू पनि हुने भए, विशेष त हामी हुने भयौँ कि, खास गरिकन अब माओवादी हुने भयो, जनयुद्ध सुरुवात गरेर सम्पादन गरेको पार्टी हुने भयो होइन, पार्टीको लिडर तथा चाहिँ क्याडरहरू हुने भयो क्या होइन।
हजुर। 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 हजुर।
भनेको सबभन्दा पछिल्ला क्रान्तिकारी भनेको हामी हुने भयौँ होइन।
हजुर। हजुर। हजुर।
अब हामी पनि त्यसरी चाहिँ अरूको तुलनामा फरक अथवा अरूभन्दा जसरी अब अलि अगाडि 63 अगाडि क्रान्तिकारी थियौँ त्यो रहेनौँ भने
हजुर।
अथवा हामी उप पनि केही न केही प्रश्न उठे भने होइन, त्यसबाट चाहिँ अब मतलब चाहिँ उत्पन्न हुने क्रिया, उत्पन्न हुने प्रतिक्रिया जो हुन जान्छन् अथवा चाहिँ उठिरहेका छन् कतिपय अवस्थामा होइन।
हजुर।
अनि अब त्यसलाई रचनात्मक हिसाबले लिएर अब हामी कसरी सच्चिने होइन, कसरी सुध्रिने, कसरी चाहिँ अब हामीले ट्र्याक समाउने भन्ने विषयमा सोच्नै पर्छ होइन। त्यसको लागि सबभन्दा बढी अझ जिम्मेवार माओवादीहरू हुनुपर्छ होइन।
एकदमै।
माओवादी पार्टीले जे उद्देश्यका साथ युद्ध सञ्चालन गर्यो।
हजुर।
यद्यपि चाहिँ एउटा समय अब विभिन्न समयहरू आउँछ होइन, अन्य दलहरूसँगको सहमति गर्दै गर्दाखेरि आफ्नो मात्रै उद्देश्य पुरा गर्न सम्भव थिएन होइन।
हजुर हजुर
त्यो अवस्थामा उनीहरूसँग पनि समझदारी, उनीहरूका विषय पनि केही चाहिँ सम्बोधन गर्नुपर्ने, उनीहरूका विषय पनि सुनिदिनु पर्ने अथवा उनीहरूसँग चाहिँ अब सम्झौता गर्नुपर्ने बाध्यताको अवस्था जो आइलाग्यो होइन।
हजुर हजुर
आइलागेपछि पनि कैयौँ कुरामा अरू पार्टीहरूभन्दा फरक जसरी आफ्नो चाहिँ पोजिसन चाहिँ राख्नु पर्थ्यो होइन, त्यो खास राख्न सकेको जस्तो देखिएन होइन।
पर्थ्यो। हजुर, पछिल्लो घटनाक्रमहरूले त्यही देखाउँछ र यत्रतत्र अहिले चाहिँ आलोचना भइराखेका छन् राजनीतिक पार्टीहरू र विशेष गरी त अहिले चाहिँ भिजिट भिसाका कुराहरू छन् होइन, त्यस्तै गरेर अब भुटानी शरणार्थीका कुराहरू छन्।
भइरहेको छ।
त्यसमा चाहिँ अब अहिले पछाडि हेर्दाखेरि अलिकति माओवादी पार्टीको जुन सरकार थियो त्यति बेला अलिकति त्यस्ता भ्रष्टाचारीहरूलाई विभिन्न काण्डहरूलाई चाहिँ खोज तलास गर्ने भएको हुनाले अब प्रचण्डले आफै पनि क्यान्टोनमेन्टको कुराहरूदेखि लिएर अन्य जे जति छन् ती कुराहरू चाहिँ यदि ममा आउँछ भने त्यो तयार छु म भन्ने कुरा देखाउनु भएको छ। उहाँले भन्नु जे प्रतिबद्धता गर्नुभएको छ होइन, त्यो अनुसन्धान गर्दै गर्दाखेरि मैसम्म आउँछ भने पनि त्यो खुला छ भनेर भन्नुभएको छ। यो हिसाबले हेर्दाखेरि अब नेतृत्वतर्फ तहबाट इमान्दार जस्तो देख्न सकिन्छ, तर पनि अहिले तल्लो स्तरमा, स्थानीय स्तरमा होइन, पालिकाहरूमा त्यो अहिले हामीले जे कुराहरू व्याख्या गऱ्यौँ, यहाँनिर विश्लेषण गऱ्यौँ, यो कुराहरू देखिन्छ। यो कुराहरू समाधान भएन भने अवश्य पनि अब गणतन्त्र चाहिँ एउटा धरापमा पर्न सक्छ भन्ने हामी सबैको आकलन छ होइन। अब यी कुराहरू गर्दै गर्दाखेरि पक्कै पनि 52 सालमा त अब यो अहिले आएर नेकपा माओवादी जसले चाहिँ युद्ध हाँक्यो, जसले चाहिँ मृत्यु कि होइन मुक्ति भनेर हिँडेको पार्टी, अहिले तिनै मानिसहरूले हालीमुहाली गर्दाखेरि होइन एउटा आय स्रोत नभएको मान्छे, कुनै स्रोत छैन, आय स्रोतको कुनै देखिने स्पष्ट कुनै खाका छैन होइन, ती मानिसहरूको हाइफाई देख्दाखेरि अब त्यो उद्देश्य त पक्कै पनि पुरा भएन भन्ने जताततै जनमानसमा छ। त्यो यहाँहरूको सुरुको जो 52 सालमा यहाँहरूको प्रशिक्षण चाहिँ कस्तो थियो? अब नेकपा माओवादी कस्तो हुन्छ, यसले कस्तो बनाउँछ भन्ने, के बनाउँछ भन्ने कुराहरू कस्तो यहाँ चाहिँ कन्भिन्स हुनुभएको थियो?
पहिलो कुरा त तपाईँले सुरुमा जे कुरा गर्नुभयो नि, खास गरी हाम्रो लिडरसिपको विषयमा होइन, तुलनात्मक रूपमा उहाँ नेपालको राजनीतिक लिडरहरूमध्ये उहाँ डाइनामिक नै हो होइन, उहाँ चाहिँ अग्रगामी नै हो होइन, उहाँ क्रान्तिकारी नै हो।
हजुर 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 हजुर
पछिल्लो अवधिमा आएर पार्टी करेक्सन गर्ने बारे उहाँ कति मतलब एक्टिभ हुनुभयो, कति सोच्नुभयो र कति सक्नुभयो भन्ने केही कुरा मतलब केही प्रश्नहरू जन्मेकै छन् होइन।
हजुर हजुर
आफ्नो भनेर सबै लुकाउने, अर्काको भनेर चाहिँ अब सबै देखाउने भन्ने कुरा पनि हुँदैन होइन। जसले गर्दाखेरि तपाईँले अगाडि भन्नुभयो विभिन्न टुटफुट गुट होइन यस्तो हुन पनि गयो र हिजो चाहिँ अब जनयुद्ध लडेका थुप्रै मान्छेहरू कतिपय अवस्थामा निराशा, कतिपय अवस्थामा हतोत्साही हुने होइन, कतिपय अवस्थामा चाहिँ अब निष्क्रिय हुने यस्तो अवस्था पनि बनिरहेको छ।
हजुर हजुर हजुर
यी थुप्रै घटनाक्रमहरू छन्।
हजुर
यी हुँदै गर्दाखेरि हामी निष्कर्षमा के पुग्न सक्छौँ भनेपछि जे कुरा उहाँले अभिव्यक्त गरिराख्नु भएको छ त्यो कुराले अलिकति उहाँमा हिम्मत छ। हिम्मत केले दिन्छ त भन्दाखेरि नैतिकताले दिन्छ होइन, इमानले दिन्छ, जमानले दिन्छ।
हजुर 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 हजुर
त्यस कारण तुलनात्मक हेर्दाखेरि अरूभन्दा उहाँ अग्रगामी नै हो होइन, अग्रगामी नै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
तर समग्रमा हेर्दाखेरि फेरि म एकदम चाहिँ सफाचट एकदम सधैँ छु भनेर भन्ने ठाउँ कति छ भन्ने कुरामा केही क्वेसनहरू छ, केही क्वेसनहरू जन्मेकै छन् होइन।
हजुर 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 हजुर
र अब यी विषय अब लाई विगतसँग जोड्दाखेरि विगत निकै सपाट छ हेर्नु होइन, निकै अब एउटा के भन्छ त्यो एक हिसाबले प्रष्ट छ होइन, निकै भव्य छ भन्दा फरक पर्दैन।
हजुर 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 हजुर
किन भन्दाखेरि एउटै उदाहरण हामी लियौँ, जे उद्देश्य पार्टीले पढायो, नेताहरूले पढाउनु भयो होइन, त्यो उद्देश्यको निम्ति, किनकि मान्छेको लागि, कुनै पनि प्राणी जगतको लागि होइन, सबैभन्दा अप्रिय, सबैभन्दा डरलाग्दो विषय केही छ भने त्यो मृत्यु हो, हैन।
हजुर हजुर हजुर।
मृत्युलाई जितेर हाँसी हाँसी हैन मर्न तयार केले भयो त भन्दाखेरि उद्देश्यले, एउटा लक्ष्यले हो नि त, हैन।
हजुर हजुर। लक्ष्य हो।
अनि त्यसकारण मैले अगाडि भने त्यो भव्य थियो, सपाट थियो, एकदम बडो स्पष्ट थियो जो भनेर मैले भने, हैन।
हजुर हजुर हजुर।
त्यो बेला खास के थियो भन्नु होला भने अब पञ्चायत फाले पनि त्यसका केही अवशेष, हैन।
हजुर।
बहुदल भन्यो कङ्ग्रेस एमाले हुँदै गइराखेको मतलब चाहिँ विकृतिकरण, हैन, उनीहरू विकृत हुँदै गइराखेका थिए।
हजुर हजुर।
समाज यथा अवस्थामा जस्तो, हैन, अगाडि नबढेको, विकास निर्माणले जसरी गति लिनुपर्ने त्यो नलिएको, एक हिसाबले अब थिचोमिचो अन्याय अत्याचार अझ कायमै भइराखेको, हैन।
हजुर।
अनि बाह्य चाहिँ अब शक्ति राष्ट्रहरूको चाहिँ अब हस्तक्षेप, हैन, शक्ति केन्द्रहरूको हस्तक्षेप, यो सबै कुरा भइराखेको अवस्थामा यसबाट मुक्त गरेर एउटा समुन्नत समाज, एउटा समृद्ध समाज निर्माण गर्नुपर्छ, हैन।
हजुर।
त्यो ऐतिहासिक जिम्मेवारी अब हामीलाई आएको छ, हामीले चाहिँ त्यो पुरा गर्नुपर्छ भन्ने कुराको चाहिँ प्रष्ट चित्र त्यो बेला थियो। त्यो विषयमा हामीले छलफल गर्थ्यौँ, हामीले चाहिँ प्रशिक्षण लिन्थ्यौँ, जसले गर्दाखेरि के भयो त भन्दाखेरि हाँसी हाँसी ज्यान फाल्ने अवस्था, हैन, ज्यान फाल्ने चाहिँ एउटा चाहिँ अब हौसला, हैन, पैदा
हजुर हजुर। तयारी।
भयो।
हजुर।
र त्यसो भइसकेपछि यसलाई कता जोड्न अथवा कसरी अर्थ लाउन सकिन्छ भने मान्छे स्पष्ट भयो भने, उद्देश्यमा चाहिँ प्रष्ट भयो भने, हैन, मृत्यु जित्दो रहेछ, हैन।
हजुर हजुर।
अनि मान्छे चाहिँ उद्देश्यमा, हैन, लक्ष्यमा स्पष्ट भयो भनेपछि अरू सबै जे जति सम्पूर्ण समस्याहरू छन् ती गौण हुँदो रहेछन्, हैन।
हजुर हजुर
जस्तै चाहिँ अब उसले सम्पत्ति त्याग्न सक्छ, परिवार त्याग्न सक्छ, हैन, आफ्नो ज्यानै त्याग्न सक्छ भनेपछि त्योभन्दा ठुलो अर्को कुनै बलिदानीको परिभाषाको अर्थ जस्तो लाग्दैन, हैन।
हजुर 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 हजुर।
त्यसकारण अब त्यो उद्देश्य लिएर, त्यो लक्ष्य बनाएर अगाडि बढ्दै गर्दाखेरि बिचमा आएर अलिकति चाहिँ अब फरक परिवेशमा जसरी जानुपर्ने अवस्था भयो, हैन।
हजुर हजुर
सम्पूर्ण हिसाबले हिजोकै अवस्था कायम नरहेपछि पनि कम्तीमा आफ्नो स्ट्यान्ड माओवादी पार्टीले कायम गर्नुपर्थ्यो, हैन।
हजुर। हजुर हजुर।
माओवादी पार्टीका नेतृत्वले अथवा कार्यकर्ताहरूले त्यो कायम गर्नुपर्थ्यो, हैन। कता कता त्यो पनि गुम्यो कि, जोगी जो आए पनि कानै चिरेको हुन गयो कि, हैन, बन्न गयो कि भन्ने जस्तो चाहिँ देखिराखेको छ।
चिरे जस्तो भन्ने अवस्था। हजुर।
यसबाट चाहिँ अब एकदम गम्भीर पाठ सिक्नुपर्छ, माओवादीहरूले गम्भीर पाठ सिक्नुपर्छ, यसलाई चाहिँ अब अविलम्ब सच्याउनुपर्छ, हैन।
हजुर हजुर।
त्यो अवसर फेरि पनि माओवादीलाई छ, यदि चाहने हो, सक्ने हो, गर्ने हो भने।
छ अझै पनि जनताले। हजुर हजुर।
किन भन्दाखेरि सही नेतृत्व र नेतृत्वको चाहिँ अब हिम्मत, हैन, उसको चाहिँ सही दृष्टिकोण बन्यो भनेपछि अथवा भयो भनेपछि देश बन्नलाई धेरै समय लाग्दैन।
हजुर
हेर्नु, हामीले हितरै हेर्छौँ इन्डिया, यद्यपि त्यहाँ पनि विभिन्न समस्या छन्, हैन।
हजुर हजुर।
एक जमाना थियो इन्डिया र चाइनाभन्दा आर्थिक हिसाबले नेपाल अगाडि थियो, हेर्नु, हैन।
हजुर हजुर।
व्यापारिक हिसाबले चाइना र इन्डियाको केन्द्र नेपाल थियो, हैन।
नेपाल थियो त्यति बेला। हजुर।
अब तिब्बतले के अरे यो नेपाललाई एउटा के भन्छ त्यो ठ्याक्कै त्यो नाम आएन, एउटा जरिवाना अथवा चाहिँ के भन्छ ट्याक्सा स्वरूप चाहिँ सम्पत्ति बुझाउनु पर्थ्यो।
हजुर हजुर।
इन्डियाका कैयौँ त्यो राज्यहरू छन्, तिनीहरूले यता बुझाउनु पर्थ्यो। त्यो शक्तिमा थियो नेपाल कुनै जमानामा, हैन।
नेपाललाई बुझाउनु पर्छ। हजुर।
अनि अहिले आएर हेर्दा नेपाल, हैन, त्यो सँगसँगैका अथवा त्योभन्दा उनीहरूभन्दा पनि राम्रो अवस्थामा भएको नेपाल संसारको सबभन्दा गरिबमा
हजुर
चाहिँ 1 नम्बर 2 नम्बरमा पर्ने, हैन।
हजुर।
सँगसँगैका देशहरू सबभन्दा सम्पन्नशालितामा 2 नम्बरमा पर्ने, 1 नम्बरमा चाहिँ अब उक्लिन कोसिस गरिराखेको चाइना, हैन।
त्यति बेलाका। हजुर
अनि इन्डिया पनि पछिल्लो अवधिमा विकास र समृद्धिको अब यसले चाहिँ अब निकै गति लिइरहेको छ, हैन।
हजुर हजुर।
त्यसकारण यो सत्ता, शासन अनि त्यहाँ काम गर्ने नेतृत्व हैन कस्तो हुन्छ कस्तो जान्छ भन्ने कुराले निकै फरक पर्छ, निकै फरक पार्छ।
हजुर। हजुर।
हो, त्यो फरक हामीले पार्नुपर्ने थियो कि हैन, खास गरिकन माओवादीको नेतृत्वले पार्नुपर्ने थियो,
ओ हजुर।
त्यो हामीले अलिकति नसकेको हो कि, यो गम्भीर एउटा समीक्षाको पाटो हो जस्तो लाग्छ।
हजुर। ए एकदमै।
र कहिलेकाहीँ मलाई कस्तो पनि लाग्छ भनेपछि त्यो सबै सत्य त होइन होला, होइन कता होइन।
हजुर। हजुर।
हामी सुरुमा यो व्यवस्था फाल्ने र नयाँ व्यवस्था ल्याउने भनेर अलि बढी अब फाल्ने भने त होइन, भत्काउने भने त ध्वंस गर्ने हो होइन।
हजुर। हजुर, अलिक उत्तेजित हुनु पर्यो।
यो ध्वंसात्मक अब सोच जसरी बनायौँ होइन, त्यो बनाइसकेपछि हामी अलि रचनात्मकतातिर त्यस कारण जान नसक्या अघि होइन, त्यसकारण हो कि होइन।
हो। हजुर, त्यसको परिणाम हो के हो त अहिले होइन?
त्यस कारण यो पनि एउटा चाहिँ अब एउटा समीक्षा गर्नुपर्ने विषय होइन भने किन सकेनौँ भनेको चाहिँ मूलत सक्नुपर्छ होइन।
हजुर। हो। हजुर।
जस्तै सिङ्गापुर आजभन्दा 80-90 वर्ष अगाडि सिङ्गापुर र नेपालको होइन प्रति व्यक्ति आय उस्तै उस्तै थियो, 250-300 समथिङ थियो होइन।
हजुर। हजुर। हजुर।
भने अहिले आएर हेर्दा सिङ्गापुरको प्रति व्यक्ति आय तपाईँ पत्याउनुहुन्छ हुन्न 80 देखि 85 हजार डलरमा छ होइन।
छ अहिले। हजुर। हजुर।
हामी कति छौँ भनेपछि जनसङ्ख्याको ठुलो हिस्सा युवा शक्ति भरि बाहिर गएर रेमिटेन्स पठाएको कारण होइन। जस्तो चाहिँ अब यो हाम्रो चाहिँ जिडिपीको ठुलो हिस्सा त उसले उ गर्छ नि त रेमिटेन्स, आर्थिक उसको चाहिँ अब ठुलो हिस्सा त झन्डै चाहिँ 15 हो कि 25% कति चाहिँ रेमिटेन्सले उ गर्छ कि होइन।
रेमिटेन्सले चाहिँ बढी उभिरहेको छ। हजुर, उत्पादन छैन नेपालमा। हजुर। हजुर।
भनेदेखि त्यो समेत पठाएर बल्ल बल्ल हामी 1200 कि 1300मा छौँ डलर।
हजुर, त्यो पनि अब वैदेशिक रोजगारबाट भएन भने छैन, त्यो पनि छैन, आफ्नो त केही पनि छैन, छैन।
त्यही त भनेको रेमिटेन्सको कुरा गरेँ नि त मैले, छैन त होइन, छैन। त्यस कारण अब तुलना गरौँ त एक ताका उस्तै उस्तै अर्थव्यवस्था होइन, आर्थिक आय दर हुने देशहरू केही दशकमा ऊ चाहिँ 80-85 हजार पर व्यक्ति आय भनेको 80-85 भनेको झन्डै अब 90 लाख उनीहरूले वार्षिक कमाउँछन्।
हजुर। अझै वर्चस्व कायम गरेका। हजुर। 90 लाख प्रति व्यक्ति। हजुर।
त्यो सरदर हो होइन, कमाउनु त धेरै कमाउँछन् होइन।
हजुर, धेरै कमाउँछ, बिजनेसम्यानहरू छ त्यहाँ चाहिँ।
भने अब हामी बल्ल बल्ल 1500मा चाहिँ उकालो लागिरहेछौँ होइन।
हजुर।
भनेदेखि गर्नु र नगर्नुको अर्थ धेरै खोज्नु पर्दैन कि, यति हेरे हुन्छ नि त।
हजुर। हजुर।
त्यो देश कस्तो थियो अलिकति हिस्टोरिकली हेर्दाखेरि मलेसियाको अधीनस्थ थियो, जातीय दङ्गा थियो हेर्नु, ठुल्ठुला दङ्गाहरू भए।
हो। हजुर। हजुर।
मलेसियाले केही गरी कन्ट्रोल गर्न नसकेर होइन, सिङ्गापुरले म छुट्टिन्न जान्न होइन, यही मलेसियामै रहन्छु भन्दा भन्दै जबरजस्त मलेसियाले छुट्याएर होइन, हुन्छ नि अब घरमा अलिकति कुरा मिलेन भने बाउले छोरालाई भाग फाल्दा जस्तो क्या, तेरो भाग लैजा गरी खा खा नखाए नखा
हजुर। ओहो, अलग बेचे बेच होइन, उडा उडा।
भनेर भन्छ।
हजुर।
त्यस्तै गरी जबरजस्त चाहिँ लखेटिदिया हो, छुट्यायो हो कि।
हजुर।
भनेदेखि आज सिङ्गापुर कहाँ छ, हेर्दा हेर्दै दुबई कहाँ गइसक्यो, हेर्दा हेर्दै कतार कहाँ गइसक्यो होइन, मलेसिया कहाँ गइसक्यो, हुँदा हुँदा भुटान कहाँ गइसक्यो हेर्नु होइन।
गइसक्यो। हजुर। हजुर। कहाँ गइसक्यो अहिले त भुटानको त त्यहाँ स्वास्थ्य शिक्षा सबै फ्री छ जनतालाई।
हो नि, बङ्गलादेशकै कुरा गरौँ, यद्यपि त्यहाँ चाहिँ अलिकति राजनीतिक तलमाथि भयो होइन, तर त्यहाँको चाहिँ अब आर्थिक अवस्था होइन, शिक्षाको अवस्था निकै अब एकदम लोभलाग्दो छ हेर्नु होइन।
हजुर। हजुर। हजुर।
अब त्यो चाइनाको त कुरै नगरौँ हेर्नु होइन, त्यही त त्यस्तो भइसक्यो।
ऊ त अब टप वानमै आउने अवस्थामा छ। हजुर।
त्यसकारण अब गर्ने इच्छा शक्ति र एउटा राजनीतिक इमान होइन, क्षमताको कुरा पनि भयो होइन।
हजुर। हजुर, मलाई के लाग्छ भने जनतामा चाहिँ विशेष गरी जनता कार्यकर्ता, नेता कार्यकर्ता भनेको नै जनता त हो, जनताको छोरा हो।
एकदम
अलिकति हामीसँग चाहिँ दूरदृष्टि नभएको, जे पनि हामी चाहिँ छिटै खाउँ होइन, अब भनिन्छ नि तातै खाउँ जली मरौँ भन्ने जस्तो हो होइन।
एकदम एकदम
मुख अगाडिको मात्रै भाग हेर्ने प्रवृत्तिले गर्दा पनि यो अब पार्टीको लक्ष्य हासिल गर्न सक्षम भएको जस्तो देखिन्छ। यी कुरा त रहे अहिले तत्कालीन अवस्थामा, अहिले यो भर्खरै यहाँ हाम्रो समाजमा अहिले राजनीतिक अवस्थाहरू देखिएको परिघटनाहरू, र यहाँ हामी अलिकति विगतमै जाउँ, अलिकति त्यो 10 वर्ष जनयुद्धकालीन अवस्थामा यहाँ त एउटा राजनीतिकै पनि र विभिन्न जिम्मेवारी लिएर